साथीहरू सबैलाई नमस्कार गरेँ। म कथाकार त होइन, तैपनि जीवनमा घुम्दै घुम्दै जाँदा यस्ता यस्ता मान्छेहरूसँग म ठोकिन पुगेँ। ती मान्छेहरूको जीवनको कुराहरूले म अत्यन्त प्रभावित भएँ र अरू मान्छेले पनि यस्तै कुराहरू कति भेटेरै लेख्छन् होला भन्छु है। धेरैको यस्तो कुराहरू पनि हुन्छन् कहानी लेख्नेहरूको। मेरो हकमा चाहिँ मलाई मान्छेको कथा असाध्यै मनपर्छ, मन छुने कथाहरू। यो पनि मैले गौशाला नेरी पाएको कथा हो। मसँग यस्तो सानो कथाहरू करिब करिब 300 वटा जति छन्, ठुलो कथाहरू 30 वटा जति छ। कागजमा सिनेमा भन्ने कथा त मैले 13 वटा त्यो निकाली पनि सकेको छु, अरू प्रकाशन हुँदैछ हैन। यो बलेको कथा हो, बले नाम गरेको मान्छेको। यो कथाको शीर्षक छ च्याँख्री। बले बिहान 5 बजे देशको चर्चित पत्रिकाहरू विभिन्न घरहरूमा पुर्याउँदै, पसलहरूमा पुर्याउँदै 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 अन्तिममा एउटा मोटे साहुको पसलमा आइपुग्छ र त्यहाँ पनि पत्रिका दिन्छ र त्यहाँ उसले जहिले पनि त्यो मोटे साहुसँग उसको मितेरी राम्रो हुन्छ अनि चियासिया खाने गफसफ गर्ने उनीहरूको त्यहाँ जहिले पनि हरेक दिन। मोटे साहुले के भन्छ भने, ओए बले, त वर्षौँ भइसक्यो होइन यसरी हकर पेसामा पत्रिका बेचेको बेचै छ, पहिलाको हेरी तेरो जीवन अहिले अलि राम्रो भइसकेको देख्छु, किन त बिहे गर्दैनस्, एक्लो जिन्दगी कसरी हुन्छ भनेर भनेपछि, हे म जस्तो अब पत्रिका बेच्ने हिँड्ने त्यो कामको टुङ्गो नभएकोलाई कसले छोरी दिन्छ र फेरि कहाँ जिन्दगी त्यसरी हुन्छ, एक्लैलाई त राम्ररी पुग्दैन, झन् अब दुई दुईजना तिनजना हुन्छ, पछि चारजना हुन्छ भन्ने कुरा गरिराखेको हुन्छ उसले। तैपनि मोटे साहुले चाहिँ के भन्छ भने, तैँले देखाएको छस् ऊ त्यहाँ अगाडि च्याँख्री भनेर भन्छ। अँ देखाएको छु नि, त्यसलाई त मैले 4 दिनदेखि यसो चियासिया खाने पैसा दिइ पनि राखेको छु भने, हो मैले देखाएको छु। त्यही च्याँख्रीलाई चाहिँ त किन स्वास्नी बनाउँदैनस्, ल हिँड म त्यो कुरा गरिदिन्छु त्यो मागेर खाने च्याँख्रीलाई भनेर भन्छ मोटे साहुले। च्याँख्री उनीहरूले राखिदिएको नाम। अनि हो र जाने र भन्दा भन्दै त्यो मोटे साहुले तानेर ल हिँड खुरुक्क भनेर लिएर जान्छ। अनि त्यो गौशालाको पुलिस छेउको यता साइडतिर मागेर बसिरहेको एकजना च्याँख्री भनेको कस्तो भने बलेको भाषामा कुखुरा भूत ल्याउँदाखेरिको अवस्थामा कुखुरा कस्तो हुन्छ त्यस्तै के खालि हाड र छाला मात्रै छ त्यो महिलाको। अनि मोटे साहु र बले त्यहाँ पुग्छ, अनि अरू अरू पनि माग्नेहरू हुन्छ, अलि परपर हुन्छ। अनि मोटे साहुले के भन्छ भने, बहिनी मैले तिमीलाई 20-22 दिनदेखि यहाँ यसरी देखिराखेको छु होइन, तिमी मागेर खाने मान्छे त होइन, तिमीलाई के पर्यो कसो पर्यो हामीलाई तिम्रो बारेमा बताऊ भनिसकेपछि त्यो लेडिजले के भन्छ भने, साहुबा म गाउँबाट बल्ल बल्ल बाँचेर आएको, मेरो लोग्ने छ, दुईवटा बच्चा छ, मेरो लोग्ने चाहिँ अरूसँग लाग्यो, अनि मलाई चाहिँ घरबाट निकाल्न खोज्यो, मैले मानिनँ, अनि मलाई चाहिँ एक दिन चाहिँ खानामा बिख हालेर मलाई खुवाउन लाग्यो, मेरो बच्चाहरूले त्यो देखेर मलाई भनेपछि अनि म त्यहाँबाट भागेको, त्यसले मलाई पिट्थ्यो, खुब पिट्थ्यो भनेर त्यो लेडिज च्याँख्री रुन्छन्। अनि मोटे साहुले के भन्छ भने, हेर बहिनी, तिमी पनि एउटा व्यवहारमा परेको महिला हो, यो बले पनि व्यवहारमा परेको मान्छे हो, यिनले अहिलेसम्म बिहे गरेको छैन, तिमीहरूको जोडा पनि मिल्छ, ठट्टा होइन यो, बिहा गर तिमीहरू दुईजना, तिमीहरू दुईजनाको भलो हुन्छ भनेपछि अनि च्याँख्रीले के भन्छ भने अब कसरी खोइ कसरी बिहे गर्ने, म पहिला पनि यसरी धोका पायो, अब यो फेरि उहाँले पनि मलाई यसरी धोका दिने हो कि, अब के गर्ने भनेर चाहिँ गरिसकेपछि के गर्ने से गर्ने केही होइन, ल तुरुन्तै हिँड पशुपति मन्दिरमा होइन, अहिले नै म तिमीहरू दुईजनाको बिहे गरिदिन्छु, म साक्षी भएँ भनेर तुरुन्तै उसले त्यो मोटे साहुले बले र च्याँख्रीको बिहे गराइदिन्छ। अनि त्यसपछि बलेले च्याँख्रीलाई लिएर आफ्नो सहरदेखि अलि पर गाउँमा उसको सानो घर हुन्छ, त्यहाँ लिएर जान्छ। अनि गाउँमा बलेले स्वास्नी ल्यायो भनेर राम्रै हल्ला हुन्छ। त्यसपछि सबैले राम्रै मान्छ, ल एक्लै थियो यो बल्ल बल्ल यसले चाहिँ अब जीवनको गाडी चाहिँ अब राम्रो गरी चलाउने भयो भन्ने कुराहरू हुन्छ। त्यसपछि नभन्दै राम्रो गरेर उनीहरूको जिन्दगी चल्छ। चलिसकेपछि त अनि च्याँख्री त हाडछाला मात्रै थियो पहिला, अहिले त बोसो भरेर मासु भरेर टिमिक्क भएर राम्री देखिन्छ, च्याँख्री त राम्री पो हुन्छ त। अनि बले पनि दङ्ग, ओहो मेरो स्वास्नी त झन् पहिलाभन्दा असाध्यै राम्री भयो भनेर बले पनि एकदम खुसी हुन्छ। अनि छरछिमेकले पनि ल तैँले त राम्रो स्वास्नी ल्याएछस्, पहिला कस्तो थियो अहिले तेरो माया पाएर कस्तो भयो है, हिरोनी जस्तो छ भनेर भन्ने कुरा भइसक्यो। पछि खुसी भएको थियो, फोटोसोटो खिच्ने उनीहरू एकदम ए त्यो सुनसुन पनि बनाइदिने श्रीमतीलाई, खुसहाल जिन्दगी थियो। एक दिन बले पत्रिका बेचेर 10-11 बजे बिहान घर आइपुग्छ खानाको लागि होइन, स्वास्नी हुन्न। यहाँ पनि यस्तो छ ट्विस्ट, कहानीको ट्विस्ट। अनि श्रीमती हुन्न, अनि फोन गर्छ। फोन गरिसकेपछि बले म त यता के भन्छ बजार आएको लोकल गाडीमा, यो ड्राइभर दाइले पैसा पनि लिनु भएन, अनि म यहाँ आएको, मेरो टाउको दुखेर म दबाई लिन आएको, अब तिमीलाई भनौँ भने अब तिमी आफ्नो काममा व्यस्त थियौ, त्यही भएर म आफै आएको, म आउँछु अब भन्छ। अनि ए ल ल लाउ छिटो आऊ, म घर आइसकेँ भन्छ। अनि त्यसपछि कहानी फेरि अगाडि बढ्छ। यस्तै गरेर राम्रै गरेर जिन्दगी चलिरहेको हुन्छ। फेरि 7-8 दिनपछि बले आउँदाखेरि फेरि पनि स्वास्नी हुन्न। दिउँसो 11-12 बजीतिर खाना खान आउँदाखेरि फेरि स्वास्नी हुन्न। स्वास्नी नभइसकेपछि अनि फेरि फोन गर्छ। फोन गर्दा फोन उठ्दैन। अनि बलेलाई छटपटी हुन्छ। हेर्नु है त, अब बलेलाई छटपटी हुन्छ, अब कहाँ गयो, के भयो, कसो भयो, कहिले यसो नगर्ने मान्छे भनेर। अनि त्यसपछि आफ्नो वरिपरि छरछिमेकीलाई सोध्छ, अनि मेरो बुढी छैन होइन, कता के भयो होला भन्ने कुरा गरेपछि होइन ऊ त त्यो बसमा चढेर खोइ गएको देखाएको थिएँ, त्यो पहिला पनि त्यो बसमा जान्थेँ, त्यो बसमा गएको देखाएको थिएँ भनेर भन्छन् मान्छेहरूले। भनिसकेपछि त्यो बसवाला को रहेछ भनेर अनि काउन्टरमा गएर बुझ्छ। काउन्टरमा गएर बुझ्दाखेरि त अनि त्यो फलानु गुरुजी हो, अनि त्यो चाहिँ यतिखेर गइसक्यो, अनि उसले चाहिँ 1 महिनाको छुट्टी ल्याएछ भनेर भन्छ। अनि त्यसपछि अनि रात पर्छ, स्वास्नी आउँदैन। अनि भोलिपल्ट पर्सिपल्ट आफ्नो हकरको काम मिलाइसकेर अनि खोज्न जान्छ त्यो ड्राइभरको, उसलाई सिधै शङ्का उसैप्रति लागेर ऊ खोज्न जान्छ। खोज्न जाँदाखेरि त त्यो लोकेसनमा पनि पुग्छ। पुगिसकेपछि हेर्छ, यताउता खोज्छ, कहीँ पनि देख्दैन होइन। नदेखेपछि एउटा त्यो रोड छेउको प्रतीक्षालयमा यसो बसिरहेको हुन्छ, चुरोट खाएर बसिरहँदाखेरि अलि पर स्वास्नीलाई हिँडिरहेको देख्छ। यो करिब करिब 7-8 दिन बितिसकेको हुन्छ है। अनि हिँडिरहेको देख्छ। अनि देखेपछि कुद्दै जान्छ बले, हरेक दिन खोज्दै जाँदाखेरि अनि त्यहाँ फेला पारेर अनि कुद्दै जान्छ। कुद्दै गइसकेपछि अनि श्रीमती पनि झस्किन्छ।
अनि दुवैजना त्यो फेरि त्यहाँ प्रतीक्षालयमा आउँछ, बस्छ। अनि लोग्नेले बलेले सोध्छ, त किन यस्तो गरेको, के कारण हो ल भन भनेर भन्दा अनि त्यो श्रीमतीले के भन्छ भने, तिमीले मलाई त्यस्तो दुःखको बेलामा मलाई साथ दियौ, मैले तिमीलाई राम्रै माने बसिरहेको थिएँ, मेरो के भयो भयो, मेरो मति बिग्रियो, म त राम्री भएँ, तिमी मसँग हिँड्न पनि नसुहाउने भयो, त्यो त मैले एकदमै पचाउनै सकेन। यो ड्राइभर दाइ चाहिँ मेरो उमेरको थियो, मेरो जोडाको थियो, अनि मलाई खुब माया गर्थ्यो, अनि म यहीसँग जाउँ भनेर अनि जाउँ भने उनले, म पनि आएँ। यसको त दुईवटा स्वास्नी पहिला रहेछ, रक्सी बेसरी खान्छ, मलाई पिट्छ भनेर भनेपछि अनि त्यो बलेले के भन्छ भने, अहिले पनि केही बिग्रिएको छैन, ल हिँड, तँलाई म फेरि पनि लिएर जान्छु, ल हिँड भनेर भनेपछि अनि भारी मन लिएर च्याँख्री जान्छ, बलेसँगै जान्छ। अनि गाउँमा पुग्छ, त्यो आफ्नो सहरदेखि अलिक परको घरमा पुग्छ। पुगिसकेपछि त्यहाँ करिब करिब 5 दिन बित्छ, राम्रै थियो। अब कहानीमा कस्तो ट्विस्ट आउँछ कि साथीहरू यहाँ। अनि मलाई यस्तो कहानीले अनि त्यसपछि यो 10-12 वर्ष अगाडिको कथाहरू है, अहिलेसम्म पनि मेरो दिमागमा जस्ताको तस्तै छ। भन्दाखेरि अलि यताउता केही हुन्छ होला होइन, तर जिस्ट चाहिँ यही हो। अनि 4-5 दिन बितिसकेपछि महिलाले के भन्छ भने, च्याँख्रीले के भन्छ भने बलेलाई, हेर बले, तिम्रो आँखामा त मैले घृणा त देख्दैन होइन, माया नै देख्छु अहिले पनि, तर म तिम्रो छरछिमेकी वरिपरिका मान्छेहरूको नजरबाट गिरिसकेँ कि म उनीहरूको नजरबाट यस्तो गिरिएको छु नि, उनीहरूले मलाई यस्तो गरेर हेर्छ, त्यो नजर मैले सामना गर्न नसक्ने भएँ नि। उनीहरूले मुख बङ्ग्याएर हिँडेको, बोल्ने मान्छेहरू पनि नबोलेको, उनीहरूले मलाई हेरेर भुइँमा थुकेको, यो सब म हेर्न सक्दिनँ बले। ठिक छ, मैले बाटो बिराएँ होइन, मैले बाटो बिराएँ, अब त्यसको पापको मैले भागीदार बन्नै पर्छ। ठिक छ, अब म जान्छु, तिमी बस, मेरो लागि तिमीले यो गाउँ छोड्नु पर्दैन, यो ठाउँ छोड्नु पर्दैन, तिम्रो सबै आफन्तहरू यहीँ छन्, अब मलाई जान देऊ बले, म जे गरेर पनि खान्छु, अब भाँडा माझेर खाउँला, होटेलमा काम गरेर खाउँला होइन, अथवा जेसुकै गरेर पनि म खान सक्छु बले, अब तिमी बस, म जान्छु भनेर एक दिन बिहान च्याँख्रीले भन्छ। अनि भनिसकेपछि च्याँख्री बिस्तार दैलोबाट अगाडि बढ्दै गएको बलेले हेर्छ। असह्य भएर बलेलाई आफूले त्यो माया गरेर खिचेको फोटोहरू, तस्बिरहरू आफ्नो छातीमा लगाएर बले आँसु झार्दै बस्छ। च्याँख्री चाहिँ घरबाट अगाडि बढ्छ। यस्तो यस्तो कथा मैले आफ्नो जीवनमा सुनेको भएर मलाई कस्तो राम्रो लाग्यो, अनि आज तपाईँहरूलाई सेयर गरेँ है त।